रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संकटको समयमा रोग र भोगबाट जनताको रक्षा गर्नु सबै राष्ट्रहरूको प्रमुख दायित्व भएको प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रसंघलाई थप प्रभावकारी, समावेशी र पारदर्शी बनाउन सुधार आवश्यक रहेकोमा जोड। काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 9 दिनमा 6000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, संक्रमण मुक्त हुनेको संख्या पनि बढ्यो। प्रभावकारी खोपको विकास नहुँदै विश्वमा कोभिड-19 का कारण 20 लाखले ज्यान गुमाउने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। र लिली फ्रेन्ड्स लिग 1 फुटबलको शीर्ष स्थानमा पाँचौं चरणमा नान्ट 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संकटको समयमा रोग र भोगबाट जनताको रक्षा गर्नु सबै राष्ट्रहरूको प्रमुख दायित्व भएको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको 75औं महासभालाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कोभिड-19ले जीवनयापन, समाज र अर्थतन्त्रमा ठूलो असर परेकाले यसबाट जोगाउनु प्रमुख दायित्व हुने बताउनुभयो। कोभिड-19 विरुद्धको खोप विकास भएपछि विश्वभर यसको सहज पहुँचको सुनिश्चितता हुनुपर्नेमा समेत उहाँले जोड दिनुभयो। गरिबी, द्वन्द्व, आतंकवाद, व्यापारिक तनाव, असमानता र विपद लगायतका कारण कतिपय मुलुकले शान्ति र दिगो विकासको लक्ष्य हासिल गर्न नसकिएको भन्दै प्रधानमन्त्री ओलीले कोरोना महामारीले यो विषयलाई थप गम्भीर बनाएको उल्लेख गर्नुभयो। कम विकसित, अति कम विकसित र साना विकास उन्मुख मुलुकहरूमा कोरोनाका कारण पर्यटन, रेमिटेन्स र वितरण प्रणाली प्रभावित हुँदा थप चुनौती देखा परेको उहाँको भनाइ छ। विकासको क्षेत्रमा हालसम्म हासिल भएका उपलब्धि समेत खतरामा परेको भन्दै उहाँले दिगो विकास लक्ष्य हासिल गर्ने आकांक्षा, कार्ययोजना र पुनरुत्थान प्रयासलाई परिमार्जन गर्नुपर्नेमा जोड दिनुभयो। जलवायु संकटले जैविकतामा परेको प्रभावको विषय समेत उठान गर्दै प्रधानमन्त्री ओलीले पेरिस सम्झौताको प्रभावकारी कार्यान्वयन र मजबुत कार्ययोजनाको आवश्यकता औँल्याउनुभयो। प्रधानमन्त्री ओलीले कम विकसित र अति कम विकसित मुलुकको हितका लागि विश्व श्रम संगठनमा समेत सुधार आवश्यक रहेको बताउनुभयो। मानव अधिकारको रक्षाका लागि नेपाल प्रतिबद्ध रहेको समेत दोहोर्याउँदै उहाँले सन् 2021देखि 23सम्मको कार्यकालका लागि राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा नेपाललाई निर्वाचित गराउन पनि सदस्य राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले समानता, आपसी सद्भाव र न्यायलाई मुख्य प्राथमिकता राखेर छिमेकी लगायत अन्य मुलुकहरूसँग सम्बन्ध कायम राखेको समेत उल्लेख गर्नुभयो। राष्ट्रसङ्घको बहुपक्षीय विशेषताप्रति विश्वस्त रहेको भन्दै उहाँले यसलाई थप प्रभावकारी, समानता र पारदर्शी बनाउने गरी सुधार आवश्यक रहेकोमा समेत जोड दिनुभयो।
काठमाडौँ उपत्यकामा गत 1 गतेदेखि हिजोसम्म 6313 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो संख्या 9 दिनको अवधिमा मुलुकभर पुष्टि भएका संक्रमित 12,287 मध्येको आधा बढी हो। उपत्यकामा सबैभन्दा धेरै गत 2 गते 859 जनामा संक्रमण पुष्टि भएको थियो। सोही दिन मुलुकभर सर्वाधिक धेरै 2020 जनामा संक्रमण पुष्टि भएको थियो। 9 दिनको अवधिमा कोरोना संक्रमण मुक्त हुने दर 77% छ। 12,287 नयाँ संक्रमित पुष्टि हुँदा 9,470 जना संक्रमण मुक्त भएका छन्। यसैबीच 9 दिनकै अवधिमा 90 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। गत सोमबार सबैभन्दा धेरै 20 जनाको मृत्यु भएको थियो। यो सँगै नेपालमा हालसम्म 70,614 जनामा संक्रमण पुष्टि भएको छ। 51,866 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 18,289 रहेको छ। 459 जनाले कोरोना संक्रमणकै कारण ज्यान गुमाएका छन्।
यसैबीच चितवन मेडिकल कलेजमा कोरोना संक्रमित एकजनाको मृत्यु भएको छ। मकवानपुर हेटौडा 9 घर भएका संक्रमित 74 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले बताउनुभयो। श्वास प्रश्वास र निमोनियाको समस्या भएका उनीलाई असोज 3 गते अस्पताल भर्ना गरिएको थियो।
कंग्रेस सभापति शेरबहादुर देउवाले महाधिवेशनको तालिका सार्ने विषयमा केन्द्रीय कार्य समितिबाट अनुमोदन गराउने तयारी गर्नुभएको छ। कोभिड-19 का कारण महाधिवेशनको कार्यतालिका प्रभावित हुने भन्दै उपयुक्त मितिको प्रस्ताव गर्ने नेताहरूले बताएका छन्। संक्रमण जोखिमका कारण समायोजन, सदस्यता वितरण तथा नवीकरण जस्ता कार्यले गति लिन नसकेको सभापतिको जिकिर छ। त्यसका लागि सभापति देउवाले आगामी 19 गते केन्द्रीय समिति बैठक आह्वान गर्नुभएको छ। यसअघि सभापति देउवाले पदाधिकारीको बैठक बोलाउने तयारी गर्नुभएको उहाँ निकट नेताहरूले बताएका छन्। केन्द्रीय कार्य समिति बैठकका लागि 14 गते केन्द्रीय सदस्यको PCR परीक्षण गर्ने तयारी गरिएको सूचना गरिएको सूचना सञ्चार तथा प्रचार विभाग सचिव दिनेश थापा मगरले जानकारी दिनुभयो। यता पार्टी सभापति देउवाको पछिल्लो गतिविधिमा असन्तुष्टि जनाउँदै आएका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले थप रणनीति बनाउन छलफल सुरु गरेका छन्। वरिष्ठ नेता पौडेल निवासमा जारी बैठकमा सभापति देउवाका पछिल्लो निर्णयका विषयमा छलफल भइरहेको केन्द्रीय सदस्य जीवन परियारले जानकारी दिनुभयो।
अविरल वर्षासँगै गैराती खसेको पहिरोले तिनाउ गाउँपालिकाको दोभान, झुम्सा, घोडेवास लगायतका स्थानमा 8 घरमा क्षति पुर्याएको छ। पहिरोले दोभानको घोडेवास स्थित टीकाराम खरेल, यज्ञ खरेल र नारायण खरेलको घरमा क्षति पुर्याएको हो। माथिल्लो भागबाट खसेको पहिरोले उनीहरूको घरमा क्षति पुर्याएको छ। तिनाउ गाउँपालिका 2 कै भीम बहादुर भुजेलको घरमा पनि पहिरोले घर पूर्ण रूपमा क्षति पुर्याएको छ। तिनाउ गाउँपालिका 3 सिद्धार्थ राजमार्ग क्षेत्रका अर्घाछापका लीला बहादुर थापाको घर, च्याउ घर लगायतमा पहिरोले क्षति पुर्याएको छ। त्यस्तै राजमार्गको माथिल्लो भागमा पहिरो खस्दा रुखसहितले घरमा क्षति पुर्याएको प्रहरी चौकी दोभानका प्रहरी सहायक निरीक्षक विक्रम भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार तिनाउ गाउँपालिका 3 कै अमरसिंह प्रधान र राजबहादुर श्रेष्ठको घरमा पनि पहिरोले जोखिममा परेको छ। त्यस्तै सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिकाको दर्जन बढी स्थानमा पहिरो खसेर सडक अवरुद्ध भएको भूषालले जानकारी दिनुभयो। सडक डिभिजनसँगको समन्वयमा दुईतर्फबाट डोजर लगाएर काम सुरु गरिएको छ। पहिरो ठूलो भएको र ठाउँ ठाउँमा पहिरो खसेकाले सडक खुलाउन केही समय लाग्ने भूषालले बताउनुभयो।
सिन्धुलीको कमलोखोज र मरिण क्षेत्रको धान बालीमा फड्के रोग देखा पर्न थालेपछि किसान चिन्तित बनेका छन्। कमलामाई नगरपालिका, दुधौली नगरपालिका, तीनपाटन, मरिण, हरिहरपुर गढी र घ्याङलेक गाउँपालिकामा एक सातादेखि धान बालीमा फड्के रोग देखा परेको हो। कृषि ज्ञान केन्द्रका बागवानी विकास अधिकृत श्रीकृष्ण अधिकारीले धान बालीमा समस्याको रूपमा फड्के देखा परेको बताउनुभयो। धान बालीमा देखिएको फड्के नियन्त्रणका लागि विषादी प्रयोग गर्न किसानलाई सुझाएको उहाँको भनाइ छ। स्थानीय तहको प्राविधिक मार्फत फड्के किरा नियन्त्रणका लागि उपचार विधि किसानलाई सिकाएको कार्यालयले जनाएको छ।
पूर्व पश्चिम महेन्द्र राजमार्गको चितवन टिकौली जंगलमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा चालकको मृत्यु भएको छ। गैराती ना 64 प 8363 नम्बरको मोटरसाइकललाई ना 5 ख 1364 नम्बरको ट्रकले ठक्कर दिँदा चितवन रत्नगर नगरपालिका 14 का पुरेन्द्र गिरीको मृत्यु भएको डीएसपी सूर्य थापाले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका गिरीको भरतपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रभावकारी खोपको विकास नहुँदै विश्वमा कोभिड-19 का कारण 20 लाखले ज्यान गुमाउने विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले चेतावनी दिएको छ। डब्ल्युएचओका आपतकालीन विभाग प्रमुख माइक रायनले अन्तर्राष्ट्रिय रूपमा ठोस कार्ययोजना नभएसम्म मृतकको संख्या बढ्ने चेतावनी दिनुभएको हो। संक्रमण सुरु भएको 9 महिनाको अवधिमा झण्डै 10 लाखले ज्यान गुमाइसकेका छन्। संक्रमण फैलने क्रम तीव्र छ। हालसम्म 3 करोड 24 लाख बढीमा संक्रमण पुष्टि भएको छ। उत्तरी गोलार्धमा चिसो बढ्दै गएकाले संक्रमणको दोस्रो लहर समेत सुरु भएको बीबीसीले उल्लेख गरेको छ। सबैभन्दा बढी संक्रमण देखिएको अमेरिका, भारत र ब्राजिलमा मात्र 1 करोड 50 लाख बढी संक्रमित छन्। पछिल्लो समय युरोपमा संक्रमण दर पुनः तीव्र गतिमा फैलिरहेको छ। यी ठूला भूभागमा चिन्ताजनक रूपमा संक्रमण फैलनुले थप खतरा निम्तिएको रायनले बताउनुभयो। संक्रमण नियन्त्रणका लागि रोकथामका लागि पर्याप्त उपाय अपनाए नअपनाएको बारे विभिन्न राष्ट्रहरूले आफैलाई प्रश्न गर्ने समय आएको रायनको भनाइ छ।
युक्रेनमा सैन्य विमान दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको छ। अवतरण गर्ने क्रममा खार्किभ सहरमा विमान दुर्घटनामा परेको हो। तालिममा रहेको सो विमानमा खार्किभ हवाई फौज विश्वविद्यालयका सैनिक सवार थिए। विमानमा 27 जना सवार थिए, जसमध्ये 2 जना गम्भीर घाइते भएका छन्। हराइरहेका 3 जनाको खोजी कार्य जारी रहेको अधिकार कर्मीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विमान दुर्घटनामा पर्नुको कारण खुलेको छैन। चुइभन सहरमा रहेको सैन्य विमानस्थलबाट 2 किलोमिटर दूरीमा विमान दुर्घटना भएको छ। युक्रेनको पूर्वी भेगमा जारी द्वन्द्वसँग सो घटनालाई जोडेर कतिपयले हेरेका छन्, तर यसलाई पुष्टि गर्ने आधारहरू भने नदेखिएको जनाइएको छ। युक्रेनको पूर्वी भेगमा सरकारी सेना र रुस समर्थित पृथकतावादी बीच लडाईँ जारी छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। लिली फ्रेन्च लिग वान फुटबलको शीर्ष स्थानमा पुगेको छ। पाँचौं चरणको खेलमा गैराती नान्टलाई 2-0ले हराउँदै लिलीले आफ्नो अपराजित यात्रालाई जारी राखेको हो। खेलको 43औं मिनटमा उपहार गोल मद्दतमा अग्रता बनाएको लिलीका लागि 87औं मिनटमा बुराक इल्माजले पेनाल्टी मार्फत अर्को गोल गरेका थिए। 5 खेलबाट 3 जित र 2 बराबरीसँगै 11 अङ्क जोडेको उसले सेन्ट इटनेलाई 1 अङ्कले पछि पारेको हो। यद्यपि इटनेले एक खेल कम खेलेको छ। लिग वान फुटबलमा आज 2 खेल हुँदैछन्। आज सेन्ट इटनेले रेनेससँग खेल्नेछ। अर्को खेलमा मार्सेलीले मिड्ससँग प्रतिस्पर्धा गर्नेछ।
दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा लगातार दोस्रो जित निकालेको छ। गैराती चेन्नई सुपर किङ्सलाई 44 रनले पराजित गर्दै दिल्ली तालिकाको शीर्ष स्थानमा पुगेको हो। दिल्लीले प्रस्तुत गरेको 176 रनको चुनौतीसहित ब्याटिङमा उत्रेको चेन्नईले निर्धारित ओभरमा 7 विकेट गुमाएर 131 रन मात्र बनायो। फाफ डुप्लेसिसले 43, केदार जाधवले 26 र महेन्द्र सिंह धोनीले 15 रन बनाए पनि टोलीलाई लक्ष्यसम्म पुर्याउन सकेनन्। दिल्लीका कासोगो रावडाले 3 तथा एनरिच नोटेजले 2 विकेट लिए। अक्षर पटेलको नाममा 1 विकेट रह्यो भने चेन्नईका एक ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि दुबई इन्टरनेसनल क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको दिल्लीले 3 विकेट गुमाएर 175 रनको सम्मानजनक योगफल तयार पारेको थियो। पृथ्वी शाहले सर्वाधिक 64 रन बनाएको दिल्लीको इनिङ्समा रिभर्स पन्तले 37 र शिखर धवनले 35 रनको योगदान गरे। कप्तान श्रेयस अय्यरले 26 रन जोडे भने चेन्नईका पीयूष चावलाले 2 तथा साम कुरानले 1 विकेट लिएका थिए।
अन्तिममा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। कोरोना सङ्कटको समयमा रोग र भोगबाट जनताको रक्षा गर्नु सबै राष्ट्रहरूको प्रमुख दायित्व भएको प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रसङ्घलाई थप प्रभावकारी, समावेशी र पारदर्शी बनाउन सुधार आवश्यक रहेकोमा जोड। काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 9 दिनमा 6000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, संक्रमण मुक्त हुनेको संख्या पनि बढ्यो। प्रभावकारी खोपको विकास नहुँदै विश्वमा कोभिड-19 का कारण 20 लाखले ज्यान गुमाउने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। र लिली फ्रेन्च लिग वान फुटबलको शीर्ष स्थानमा पाँचौं चरणमा नान्ट 2-0ले पराजित। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।